टोटल सेक्सुअल डिसफङ्सन भएका मध्येमा सेक्सुअल डिजायर कम्प्रोमाइज हुने भनेको चाहिँ 92%मा यो सेक्सुअल डिजायर कम्प्रोमाइज भएको छ। त्यसपछि यो अराउजलको इस्युज, स्पेसली फिमेललाई अराउजलको इस्युज चाहिँ 94%मा चाहिँ यौनको उत्तेजना नै नहुने खालको कम्प्लेनहरू पनि छ। त्यसैले मलेसियामा अप टु 69%, सिङ्गापुरमा 73%सम्म, हङकङमा 64% यो चाहिँ मेलमा र 55-56% एउटा सिङ्गापुरको डाटामा चाहिँ फिमेलमा सेक्सुअल डिसफङ्सन देखिएको छ। र नेपालमा हामीले क्लिनिकल हस्पिटल स्टडिजहरू गर्दाखेरि चाहिँ 73.7 सम्मको प्रिभेलेन्स चाहिँ हामीले देखेका थियौँ। र यो क्लिनिकल जुन हस्पिटल सेटिङमा भएको प्रिभेलेन्स यो हेर्दाखेरि हामीलाई पपुलेसन बेसमा अब गर्नु पर्यो, यसको स्थिति के छ भन्ने लागेर हामीले यो पपुलेसन बेसमा यो स्टडी गरेको हो। त्यसैले यो स्टडीको अब्जेक्टिभ हामीले चाहिँ एउटा त सेक्सुअल डिसफङ्सन्सको नेपालमा के स्थिति छ, स्पेसली 30 वर्षभन्दा माथिको म्यारिड कपलहरूमा हामीले हेरेका हौँ र यसको रिस्क फ्याक्टर्स के छ र यो क्रोनिक डिजिजसँग यसको के लिङ्क छ र यो तिनवटा कुरा थाहा पाइसके पछाडि हामीले sexual and reproductive health and राइट्सको programmes and पोलिसिजमा के रिकमेन्डेसन गर्न सकौँला भन्ने हिसाबमा यो स्टडीहरू गरिएको हो। अब यसको मेथोलोजीमा हामीले चाहिँ यो क्रस सेक्सनलै हो, मिक्स मेथड हामीले युज गरेका छौँ, सिक्वेन्सियल मिक्स मेथड। हामीले पहिला क्वान्टिटेटिभ डाटा लियौँ अनि त्यसको आधारमा क्वालिटेटिभ डाटा पनि लिएका छौँ र स्याम्पल साइज हाम्रो 3400 स्याम्पल साइज छ र यो 30 वर्षभन्दा माथिको बोथ मेल एन्ड फिमेलमा यो मल्टी स्टेज क्लस्टर स्याम्पलिङ हामीले गरेका हौँ र यसको टुल्समा चाहिँ इन्टरनेसनली भ्यालिडेटेड टुल यो फिमेल सेक्सुअल फङ्सन इन्डेक्स 19वटा क्वेसन भएको एउटा इन्डेक्स, त्यसपछि international index of erectile dysfunction यो 15वटा क्वेसन भएको इन्डेक्स र एनसिटी रिस्क फ्याक्टर सर्वेमा युज गरिएको यो सोसियो डेमोग्राफिक डाटाको जुन टुल छ, क्वेसनर छ, त्यही क्वेसनरलाई हामीले युज गरेको यो तिनवटा इन्टरनेसनली भ्यालिडेटेड र नेपालमा पनि भ्यालिडेटेड टुलहरू हामीले प्रयोग गरेका हौँ। र फेस टु फेस इन्टरभ्युज र यो सेल्फ एडमिनिस्टर क्वेसनर, स्पेसली यो इन्डेक्सवाला क्वेसनर चाहिँ हामीले सेल्फ एडमिनिस्टर गरेको हो। र त्यसो भएको हुनाले हामीले 30 वर्षभन्दा माथिको म्यारिड कपल, सँगै बसेको, 6 महिनादेखि सँगसँगै रहिराखेको र लिटरेटहरूसँगबाट मात्रै हामीले यो डाटा लिएका छौँ। र यो चाहिँ नेपाल हेल्थ रिसर्च काउन्सिलबाट हामीले इथिकल एप्रुभल लिएर गरेका छौँ र यो रिलायबिलिटी भ्यालिडिटीको हिसाबले हामीले स्ट्यान्डर्डाइज टुल प्रयोग गऱ्यौँ, ट्रेनिङहरू दियौँ र स्ट्याटिस्टिकल वेटिङ पनि गरेका छौँ। यसमा हामीले यो जुन स्याम्पल साइज पछाडि हामीले पपुलेसन वेट पनि हामीले यसमा गरेका छौँ। यो अल्कोहलको चार्ट हामीले डब्लुएचओको स्टेप सर्वेमा युज गरेकै चार्ट युज गरेको, किनभने रक्सीको मात्रा निकाल्न it's very difficult, तर हामीले यो चाहिँ टेस्टेड टुलबाट हामीले निकालेको। र फ्रुट्स एन्ड भेजिटेबल्सलाई चाहिँ हामीले प्रक्सी इन्डिकेटर फर हेल्दी डाइटको रूपमा लिएका छौँ र जसले चाहिँ 5 सर्भिङ्स प्लस चाहिँ फ्रुट्स एन्ड भेजिटेबल्स चाहिँ पर डे लिन्छ, उसको चाहिँ डाइट चाहिँ हेल्दी छ भन्ने इन्डिकेटरको हिसाबमा हामीले यो लिएका छौँ। र नेपालको हामीले 34 डिस्ट्रिक्ट्समा माउन्टेनबाट 6, हिलबाट 12 र तराईबाट 16वटा यो क्लस्टर्स भनेकै डिस्ट्रिक्ट्स हो र त्यो डिस्ट्रिक्ट्सभित्रको पनि म्युनिसिपालिटी, त्यसमा पनि रुरल म्युनिसिपालिटी र अर्बन म्युनिसिपालिटी, यो दुई खालको म्युनिसिपालिटिजहरूलाई पपुलेसन, यो अर्बन रुरल पपुलेसनको सेटिङको आधारमा प्रपोर्सनेटली हामीले लिएका छौँ। इकोलोजिकल बेल्टको हिसाबमा पनि अनि त्यसपछि यो प्रोभिन्सियल हिसाबमा पनि अलमोस्ट प्रोपोर्सनेट हुने गरी हामीले चाहिँ डाटा लिएका छौँ। त्यसपछि हाम्रो अब फाइन्डिङ्समा जाउँ र यो चाहिँ सामान्य सोसियो डेमोग्राफिक स्ट्याटस हेर्दाखेरि almost half half male and female चाहिँ अलमोस्ट हाफ हाफ नै पार्टिसिपेट गर्नुभएको छ। र इन्ट्रेस्टिङ कुरा के छ भने यो 30 to 39 इयर्सको एज ग्रुपको मान्छेहरूको सङ्ख्या बढी छ र यसको सेक्सुअल डिसफङ्सनको हालत अहिले हेर्दाखेरि हामी छक्क पर्ने स्थिति छ। र अर्बन रुरल पपुलेसन हामीले प्रपोर्सनेटली लिएको हुनाले अलमोस्ट पपुलेसनलाई यसले रिप्रेजेन्ट गर्छ। तराई हिल माउन्टेनको पनि हाम्रो पपुलेसनको स्ट्रक्चरसँग अलमोस्ट यसले चाहिँ रिप्रेजेन्ट गर्छ। अब यो चाहिँ हाम्रो मेजर फाइन्डिङ हो। ओभरअल सेक्सुअल डिसफङ्सनको हालत हेर्दाखेरि मेलहरूमा चाहिँ 72% of the total population above 30 इयर्समा चाहिँ some sort of sexual dysfunction देखिन्छ भने फिमेलमा 67%मा यो देखिन्छ, एभरेजमा 68% भन्न सकिन्छ। अब यो डोमेन्सको हिसाबले हेर्ने हो भने चाहिँ सबभन्दा बढी चाहिँ यो सेक्सुअल डिजायर कम्प्रोमाइज भएको देखिन्छ 92%मा। यो टोटल सेक्सुअल डिसफङ्सन भएका मध्येमा सेक्सुअल डिजायर कम्प्रोमाइज हुने भनेको चाहिँ 92%मा यो सेक्सुअल डिजायर कम्प्रोमाइज भएको छ। त्यसपछि यो अराउजलको इस्युज, स्पेसली फिमेललाई अराउजलको इस्युज चाहिँ 94%मा चाहिँ यौनको उत्तेजना नै नहुने खालको कम्प्लेनहरू पनि छ। त्यसैले यो डोमेन वाइज हेर्दाखेरि पनि अब मेलहरू 84% अफ the मेल चाहिँ उनीहरूले सेक्सुअल इन्टरकोर्स गरे पनि they are not satisfied with their sexual relations. र यसले चाहिँ के देखाउँछ भने उनीहरू आफ्नो सेक्सुअल रिलेसनमा सेटिस्फाई छैन भने अब के गर्छन् होला त भन्ने क्वेसन्स चाहिँ यो स्टडीले गरेको छैन, तर हामीले सोच्नुपर्ने बेला चाहिँ भएको छ। अब यो प्रोभिन्स वाइज हेर्दाखेरि के देखिन्छ भने सबै प्रोभिन्समा अलमोस्ट सेक्सुअल डिसफङ्सनको इस्यु चाहिँ प्रपोर्सनेट नै छ र मेलमा एकदम हाई चाहिँ कर्णालीमा देखिन्छ भने फिमेलमा हाई चाहिँ मध्य प्रदेशमा देखिएको छ है। यो मैले दुईटा कुरा मात्रै यसमा हाइलाइट गर्न खोजेँ टाइमको कारणले। त्यसपछि इकोलोजिकल बेल्टमा हेर्ने हो भने माउन्टेनको मेलमा बढी सेक्सुअल डिसफङ्सन देखिएको छ, तर वेरियस तपाईँले यो येल्लो बारलाई हेर्दै जानुभयो भने चाहिँ माउन्टेनभन्दा चाहिँ माउन्टेन र हिलमा चाहिँ उस्तै उस्तै, तर तराईमा चाहिँ फिमेलहरूमा सेक्सुअल डिसफङ्सन चाहिँ बढी भएको देखिन्छ। अब यो रुरल अर्बन सेटिङ्सको कुराकानी गर्दाखेरि चाहिँ अलमोस्ट यदि हामीले एभरेजमा भन्यो भने उस्तै उस्तै छ भन्न सकिन्छ, तर रुरलको मेलहरूमा बढी इस्यु देखियो सेक्सुअल डिसफङ्सनको है फिमेलको भन्दाखेरि। अब एज एट म्यारिज एकदमै एसोसिएटेड रहेछ भन्ने कुराहरू यसले देखाउँछ। यो 18 इयर्स अर बिलोमा चाहिँ बिहे गर्नेहरूको जोडीमा चाहिँ सेक्सुअल डिसफङ्सन्स चाहिँ अरूमा भन्दाखेरि बढी देखियो। त्यसैले 25 वर्षभन्दा माथिकोलाई हामीले यदि चाहिँ रेफरेन्स राख्ने हो भने चाहिँ 18 इयर्सभन्दा बिलोमा बिहा गर्ने अथवा चाइल्ड म्यारिज पनि is also associated with चाहिँ सेक्सुअल डिसफङ्सन देखियो र यो स्ट्याटिस्टिकली हेर्दाखेरि पनि सिग्निफिकेन्ट देखिन्छ डिफरेन्सेस है। अहिले हामीले यो एकदम डिटेल चाहिँ यहाँ भनेका छैनौँ किनभने डिस्क्रिप्टिभ कुरा गरिरहेछौँ, तर स्ट्याटिस्टिकली हेर्दाखेरि पनि it's significant. अब यो मोर्बिडिटी वाइज सेक्सुअल डिसफङ्सन हेर्दाखेरि चाहिँ नो मोर्बिडिटीको सबभन्दा तलको बार हो भने धेरै मोर्बिडिटी भएको माथिको बार, यो बार आफैले बुझाइराखेको छ कि जति धेरै डिजिजहरू उसलाई भयो त्यति नै धेरै चाहिँ यो सेक्सुअल डिसफङ्सन हुन्छ भन्ने कुरा देखाउँछ। र यसमा डायबिटिजमा पनि छ, तर डायबिटिजमा भन्दा बढी हाइपरटेन्सनमा छ, किनभने हाइपरटेन्सन इटसेल्फ यसले आफैले पनि ड्यामेज गर्ने भयो, यसको औषधिले पनि सेक्सुअल डिसफङ्सनलाई चाहिँ सपोर्ट गर्ने भएको हुनाले हाइपरटेन्सनमा बढी देखिएको छ। अझ त्योभन्दा बढी कोमोर्बिडिटिजहरू हुनेहरूको सङ्ख्यामा पनि 92% यो स्पेसली मेललाई यसले प्रभाव पारेको छ। बढी चाहिँ यो कोमोर्बिडिटीले पनि मेल पपुलेसनमा चाहिँ बढी प्रभाव पारेको देखिन्छ। त्यसपछि यदि हामीले चाहिँ फर्टिलिटी स्ट्याटसबाट सेक्सुअल डिसफङ्सन हेरियो भने चाहिँ यति धेरै चाहिँ डिफ्रेन्सेसहरू देखिँदैन, तर यो सबफर्टिलिटी भएको मेलहरूमा चाहिँ यो सेक्सुअल डिसफङ्सनको इस्युज पनि अलिकति सिग्निफिकेन्टली नै हाई देखिन्छ। अरूमा पनि देखिन्छ तर मेलमा बढी यो देखिएको छ यसमा। त्यसपछि डाइट र सेक्सुअल फङ्सन्सको कुरा, डिसफङ्सन्सको कुरा गर्दाखेरि जसले अनहेल्दी डाइट खान्छ त्यसैको सेक्सुअल डिसफङ्सन छ भन्ने कुराहरू देखिन्छ यसमा है। र यो चाहिँ अघि मैले डाइटको कुराकानीहरू गरेँ, 5 सर्भिङ्सभन्दा माथि फ्रुट्स एन्ड भेजिटेबल्सको कम्बिनेसन गरेर अथवा 400 ग्राम हरियो सागसब्जी र फलफुल 400 ग्रामभन्दा माथि खाने जति हेल्दी डाइट, त्योभन्दा कम खाने जतिलाई चाहिँ अनहेल्दी डाइटमा हामीले राख्दाखेरि यस्तो देखिन्छ। त्यसैले डाइट पनि एसोसिएटेड छ कि सेक्सुअल डिसफङ्सनसँग भन्ने कुराहरू देखाएको छ। टोब्याको युजको हेर्दाखेरि चाहिँ यो इन्ट्रेस्टिङली के भएको छ भन्दाखेरि एक्स युजर्सहरूमा हाई देखिएको छ। भनेपछि उसलाई केही न केही समस्याहरू भएर जब चुरोट छोडेको मान्छे छ अथवा लामो समयसम्म सुर्ती खाएको मान्छेलाई चाहिँ सेक्सुअल डिसफङ्सन हाइली देखिएको छ, यो 81, 79 अथवा अलमोस्ट 80%मा देखिएको छ, जबकि हाम्रो नेसनल एभरेज चाहिँ 68% छ, तर त्योभन्दा बढी देखिएको छ। भनेपछि उसले केही न केही समस्या भएर चुरोट छोडेको हो, त्यसमा त्यस्ता व्यक्तिहरूलाई झन् सेक्सुअल डिसफङ्सन पनि देखिएको छ, जुन चाहिँ साइलेन्टली it was there, हामीले थाहा नपाएको यो स्टडीले चाहिँ देखाइरहेको छ। र अल्कोहल र सेक्सुअल डिसफङ्सनको स्ट्याटस हेर्दाखेरि पनि नखानेहरूमा भन्दा खानेहरूमा नै सेक्सुअल डिसफङ्सनको रेट बढी छ, तर यो अघिको चुरोट जस्तो खालको एकदम सिग्निफिकेन्टली छैन है। तर अल्कोहलको कन्टिन्यू यसमा पनि हामीले अलिक डिटेल स्टडी के गरेका छौँ भने यो रिस्क लेभललाई हेर्दाखेरि चाहिँ हाई रिस्कमा रक्सी खानेहरू अथवा धेरै रक्सी खानेहरूमा चाहिँ सेक्सुअल डिसफङ्सन बढी देखिएको छ। त्यो चाहिँ पछि हामी पेपरमा डिटेल आउट गर्छौँ। त्यसपछि अब यो ओबिसिटी र सेक्सुअल डिसफङ्सन पनि एसोसिएटेड देखिएको छ। जो मान्छे धेरै मोटो छ त्यो मान्छेको चाहिँ सेक्सुअल डिसफङ्सन्सहरू पनि देखिएको छ। त्यसैले यो ओबिसिटी पनि जोडिएको यहाँ देखिन्छ। ब्लड प्रेसर चाहिँ यो हामीले जति बेला ब्लड यो डाटा कलेक्सन गऱ्यौँ त्यति बेलाको ब्लड प्रेसरको स्ट्याटसको कुरा गरेको हो। अघि हाइपरटेन्सनको हिस्ट्री र औषधिको कुरा त अघि नै आइसक्यो। यो चाहिँ त्यति बेलाको ब्लड जति बेला हामीले डाटा कलेक्सन गऱ्यौँ त्यति बेलाको ब्लड प्रेसर र त्यति बेलाको हामीले ग्लुकोज पनि लिएका छौँ र ग्लुकोज चाहिँ हामीले ऱ्यान्डम लिएको हौँ र 200 mg लाई बेसलाइन बनाएर त्योभन्दा माथि भयो भने चाहिँ त्यसलाई हाई ग्लुकोज भनेर हाइपरग्लाइसिमिया भनेर हामीले क्याटेगोराइज गर्दाखेरि के देखिएको छ भने त्यति बेलै रेज ब्लड प्रेसर र नर्मल मान्छेहरूमा त्यस्तो धेरै सिग्निफिकेन्ट डिफ्रेन्ट देखिएको छैन, तर ग्लुकोजको लेभल चाहिँ जसको कन्ट्रोल छैन त्यसकोमा सेक्सुअल डिसफङ्सन चाहिँ डिस्टिङ्क्टली देखिएको छ। त्यसैले यो पनि यदि उसको अनकन्ट्रोल डायबिटिज छ भने सेक्सुअल डिसफङ्सनसँग एसोसिएटेड छ भन्न सकिन्छ। अब यस पछाडि हामीले यो डाटा पछाडि जुन क्वालिटेटिभ हिसाबमा केही इन्फर्मेन्ट इन्टरभ्युजहरू हामीले गरेको थियौँ र इनडेप्थ इन्टरभ्युजहरू गरेका थियौँ, यसको कज के होला त भनेर यो सेक्सुअल डिसफङ्सन भएकै महिला पुरुषहरूमा गरिएको र फिजिसियन्सहरूसँग अब्स गाइनेदेखि लिएर युरोलोजिस्टदेखि लिएर इन्डोक्राइनोलोजिस्टहरूसँग हामीले गरेको स्टेट चाहिँ डिस्कसनहरूबाट के पत्ता लागेको छ भने यसको कन्ट्रिब्युटिङ फ्याक्टर्सहरू चाहिँ एउटा बिजी सेड्युल भन्ने कुराहरू आएको छ धेरै ठाउँबाट, स्ट्रेस हो र सेपरेसन हो। यो चाहिँ दुईटाको बिचको चाहिँ लामो समयको सेपरेसनको कारणले पनि यसमा कन्ट्रिब्युसन भएको छ भन्ने छ र पार्टनर्सहरूको बिचको कन्फ्लिक्ट र फ्यामिली डिस्प्युट्सले कन्ट्रिब्युट गरेको देखिएको छ भने वर्क लाइफ इम्ब्यालेन्स पनि अर्को एउटा भेरी इम्पोर्टेन्ट फ्याक्टरको रूपमा इस्टाब्लिस भएको छ। इन्फेक्सन्स, जसको चाहिँ मेल अथवा फिमेल पार्टनरहरूमध्ये कसैको इन्फेक्सन्स छ भने पनि इन्फेक्सन्सको कारणले गर्दाखेरि पेनफुल सेक्सुअल रिलेसनसिप हुने भएर पनि यो चाहिँ सेक्सुअल डिजायरै नहुने अथवा सेक्सुअली डिफङ्क्ट हुने खालको कुरा देखिएको छ। पार्टनर्सको पोर हेल्थ भनेको आइदर मेल अर फिमेलको पोर हेल्थ, कुनै एकजना पार्टनरको चाहिँ पोर हेल्थ भयो भने पनि त्यसको कारणले गर्दाखेरि चाहिँ अब पार्टनर बिरामी छ भन्दा भन्दै चाहिँ सेक्सुअल डिजायरहरू नहुने यस्तो कुराहरू चाहिँ उहाँहरूले भन्नुभएको छ भने अब साइकोजेनिक फ्याक्टर्सहरूमा चाहिँ अलमोस्ट 90%मा चाहिँ यो स्ट्रेस लिङ्क छ भन्ने कुराहरू आएको छ। एन्जाइटी, डिप्रेसन र पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर चाहिँ यसको डाइरेक्ट एसोसिएसन भएको कुराहरू यसमा आएको छ र साइकोलोजिकल इस्युज र फिजिकल इम्प्याक्ट अथवा सेक्सुअल डिसफङ्सन चाहिँ यो भिसियस साइकलको रूपमा रहेको कुराहरू पनि यो डिस्कसन्सहरूबाट आएको छ। र अर्को कुरा चाहिँ हाम्रो केआईआई की इन्फर्मेन्ट इन्टरभ्यूहरूले चाहिँ के भन्नुभएको छ भने यो कम्युनिकेसन बिट्विन डक्टर्स एन्ड पेसेन्ट्सको बिचको कम्युनिकेसन एकदम पुवर छ र ओपिडी सेटिङमा चाहिँ आएर यस्तो कुराहरू भन्न सक्ने खालको हाम्रो ओपिडी नै छैन, किनभने प्राइभेसी एन्ड कन्फिडेन्सियालिटीको इस्युज हुन्छ, यस्तोमा हाम्रो छलफलै हुँदैन र धेरै मान्छेहरू चाहिँ ट्रेडिसनल हिलर्सकोमा जाने, उपचार गर्ने अनि त्यसपछि बिग्रिसके पछाडि अब अरू पनि हेल्थको कन्डिसन आइस भइसके पछाडि मात्रै हामी कहाँ आउने खालको स्थिति छ भन्ने कुराहरू आएको छ। यो चाहिँ हाम्रो क्वालिटेटिभ स्टडिजहरूबाट आएको इन्फर्मेसन्सहरू हो। अब त्यसो भएर यो सबैको बेसमा हामीले चाहिँ सर्टन रिकमेन्डेसन्सहरू बनाएका छौँ। त्यसमा स्वाभाविक रूपमा सेक्सुअल हेल्थलाई हामीले अब हेल्थ केयरको लेभल्समा हामीले इन्टिग्रेट गर्नु पर्यो, कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसनलाई हामीले प्रमोट गर्नै पर्छ र सेक्सुअल डिसफङ्सन चाहिँ नन कम्युनिकेबल डिजिजको प्रिभेन्सन एन्ड कन्ट्रोलको एक्सन प्लानमा सेक्सुअल डिसफङ्सनको इस्युजहरूलाई पनि इन्क्लुड गर्नु पर्यो भन्ने कुराहरू छ र पोलिसिजहरूलाई अलिकति स्ट्रेन्थेन गर्नु पर्यो। स्पेसली अर्ली म्यारेज घटाउन सकियो भने पनि सेक्सुअल डिसफङ्सनमा यसको कन्ट्रिब्युसन हुने रहेछ भन्ने कुरा देखिएको छ। र अरू फर्दर रिसर्चहरू, यो त हामीले प्रेभलेन्स स्टडी क्रस सेक्सनल मात्रै गरेका छौँ, यसमा लङ्गिट्युडनल स्टडिजहरू अरू एनालाइटिकल स्टडिजहरू चाहिँ गर्न जरुरी छ र यो फर्दर स्टडिजहरू गर्नुपर्छ भन्ने हो जेनरल भयो भने। मन्त्रालयको लागि चाहिँ हामीले सामान्यतया यो prevention and management of sexual dysfunction चाहिँ नेसनल हेल्थ स्ट्राटेजिज एन्ड प्लानमा यो कुराहरू इन्क्लुड हुनुपर्छ भन्ने लागेको छ। र त्यो मात्रै होइन कि यसको गाइडलाइन्सहरू प्रोटोकल्सहरू पनि बनाउनु पर्यो। सेक्सुअल हेल्थमा स्पेसली सेक्सुअल डिसफङ्सनलाई म्यानेज गर्ने गाइडलाइन प्रोटोकल्सहरू डेभलप गर्नुपर्ने हुन्छ र आइसिबिसिसी मटेरियल्सहरू पनि हामीले आधिकारिक रूपमा चाहिँ निकाल्नुपर्छ र क्यापासिटी स्ट्रेन्थेनिङ, हाम्रो सर्भिस प्रोभाइडर्सहरूको क्यापासिटी स्ट्रेन्थेनिङ र डेडिकेटेड सेक्सुअल हेल्थ क्लिनिक्सहरू सर्टन ठाउँहरूमा, सबै ठाउँमा हामीले गर्न नसकौँला, तर सर्टन ठाउँमा चाहिँ डेडिकेटेड सेक्सुअल हेल्थ क्लिनिक्सहरू पनि इस्टाब्लिस गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। र मिनिस्ट्री अफ एजुकेसनले चाहिँ कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसनलाई चाहिँ स्कुल एन्ड युनिभर्सिटी करिकुलमहरूमा राख्नुपर्छ र टिचर्सहरूको लागि टिचिङ गाइडलाइन्सहरू पनि यसले डेभलप गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। लोकल अथोरिटिजहरूले चाहिँ यसको इम्प्लिमेन्टेसनमा चाहिँ रोल आउट गर्नुपर्छ। प्राइमेरी हेल्थ केयरमा सेक्सुअल हेल्थको इस्युजहरूलाई पनि रोल आउट गर्नुपर्छ। हेल्थ वर्कर्सहरूलाई ट्रेनिङ दिने कुराहरूमा ट्रेनिङको एउटा कन्टेन्टको रूपमा पनि यो जानुपर्छ भन्ने लागेको छ र सिएससी र कम्युनिटी अवेरनेसमा पनि यो जानुपर्छ भन्ने छ। र sexual and reproductive health and राइट्समा काम गर्ने अर्गनाइजेसन्सहरूले स्वाभाविक रूपमा सपोर्ट गर्नु पर्यो, स्पेसली फर क्लिनिक्स र ट्रेनिङ सर्भिस प्रोभाइडर्सहरूको क्यापासिटी बिल्डअप र क्लिनिक सेटअप्सहरूमा चाहिँ यो सपोर्ट गर्नुपर्छ भन्ने लाग्छ। र यो उहाँहरूले पनि आफ्नो प्रोग्रामहरूमा इन्टिग्रेसन गर्नु पर्यो कि सेक्सुअल डिस्फङ्सन्सको इस्युजहरूलाई पनि इन्टिग्रेट गर्नु पर्यो, किनभने यो sexual and reproductive health and राइट्समा काम गर्ने अर्गनाइजेसन्सहरूको पनि यो चाहिँ प्रायोरिटी इस्यु होइन। सेक्सुअल डिस्फङ्सन्स चाहिँ nobody has told to include कि अलमोस्ट प्रोग्रामहरू चाहिँ हाम्रो चाहिँ काहीँ न काहीँबाट सपोर्टेड प्रोग्राम छ, त्यसैले चाहिँ त्यो डेभलपमेन्ट पार्टनर्सहरूले पनि यसलाई त्यति साह्रो धेरै चाहिँ महत्त्वको साथ लिएको जस्तो देखिँदैन, त्यसलाई इन्क्लुड गर्नुपर्ने हुन्छ र पब्लिक डिस्कोर्सहरू मिडियाहरूबाट पब्लिक डिस्कोर्सहरू कन्टिन्यू गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। मैले मेरो प्रस्तुति सिद्ध्याएँ। यो सबैलाई स्पेसली मैले यहाँ लिस्ट गरेको छु रिसर्च पार्टिसिपेन्ट्स जसले इन्भल्भ हुनुभयो र रेस्पोन्स रेट यस्तो राम्रो छ, हामीलाई एकदम डर लागेको थियो, तर अलमोस्ट 99% रेस्पोन्स रेट छ। 3400मा 3382ले रेस्पोन्स गर्नुभएको छ। हामीलाई पहिला जाँदाखेरि चाहिँ र धेरै स्टेक होल्डरहरूले चाहिँ यति धेरै रेस्पोन्स होला त भन्नुभएको छ, तर एकदमै राम्रो रेस्पोन्स आएको छ यसमा। त्यसैले हाम्रो पार्टिसिपेन्ट्सहरूलाई हार्दिक धन्यवाद सहित यहाँ लिस्ट गरेको सबै अर्गनाइजेसन्सहरूलाई हाम्रो काममा सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो चाहिँ रिसर्च टिम हो। हाम्रो फिल्डमा 16जना साथीहरू, ट्रेन साथीहरू, हेल्थ वर्कर्सहरू हुनुहुन्छ, प्राय हेल्थ वर्कर्सहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ हामीलाई यो डाटा कलेक्सन गर्नलाई अलमोस्ट हामीलाई 4 to 6 months हामीले चाहिँ यसमा लामो एक्सर्साइज गऱ्यौँ र डाटा कलेक्सनको टाइम चाहिँ हामीले एकदमै छोटो समयमा कलेक्सन गऱ्यौँ, तर एकदमै त्यसको तयारी चाहिँ एकदमै अगाडिदेखि हामीले गरेको हुनाले छोटो समयमा पनि डाटा कलेक्सन गर्न हामीले सक्यौँ।